अति नै भयो बा, यो त हेरेर त बस्न सकिँदैन। किन भन्दाखेरि नेपाली सेनामा कसैले पनि राजनीतिकरण गरेको छैन र माओवादी लडाकुले हामीले सेनाभित्र लैजाँदाखेरि हाम्रो कुरा एउटा क्लियर भएको कुरा के हो भन्दाखेरि म तपाईँहरूलाई पढेरै सुनाउँ भनेको यहाँ छ। अरू म डिटेलमा जान्न, आजको नागरिकमा आएको यो झन् डिटेलमा अस्ति अस्ति आइसकेको शीर्षक छ, फेरि सेना चलाउँदै प्रधानमन्त्री दाहाल। प्रधानमन्त्री पुष्पकमल दाहालले अवकाश पाउने अवस्थामा पुगेका सहायक रथी एमबहादुर अधिकारीको म्याद दुई पटक थप गरी नेपाली सेनामा गलत अभ्यासको सुरुवात गरेका छन्। प्रधानमन्त्री दाहालले दोस्रो पटक अधिकारीको म्याद थप गर्न लगाएर गलत अभ्यासको सुरुवात गरेका हुन्। नेपाली सेनामा कुनै एक अधिकृतलाई लगातार दुई पटक विशेष पदमा म्याद थमौती गरिएको यो पहिलो पटक हो। यो अभ्यास गलत पनि छ, नेपाली सेनाका एक उच्च अधिकृतले भने। प्रधान सेनापति प्रभुराम शर्माको रुचि विपरीत सहायक रथी एमबहादुर अधिकारीको म्याद थमौतीका लागि पत्र पठाइएको हो। त्यसैले मैले आज रक्षा मन्त्रीको खोजी गरेको कारण यो कि कुनै नजिर आजसम्म थिएन नेपाली सेनामा यसरी राजनीतिकरण गरिएको, यसरी चाहिँ आफूले चाहिँ होइन यहाँ किन राजनीतिकरणको प्रयास भयो म भन्छु भन्दाखेरि उहाँ सहायक रथी हुनुहुन्थ्यो, फुल जर्नल हुनुहुन्थ्यो, प्रक्रियाबाट केही आपत्ति थिएन। माओवादी पृष्ठभूमिबाट आएका कुनै पनि जो समायोजन भएको नेपाली सेनामा उनीहरूलाई पक्षपात गरिनु हुँदैन, तर पक्षपात गरिनु हुँदैन, उनीहरूलाई भेदभाव गरिनु हुँदैन भन्नुको साथसाथै उनीहरूलाई विशेष रूपले काखी च्याप्ने काम गरेर सेनामा अरूको मनोबल घटाउने र गलत नजिर स्थापित गर्ने काम पनि त हुनु हुँदैन। त्यसैले रक्षा मन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ।